साथीहरू, आज म पेडा भण्डारमा आउँदै आएको छु है। पेडा कसरी बनाउँदो रहेछ, के को बनाउँदो रहेछ भन्ने विषयमा तपाईँहरूलाई म देखाउँदैछु। कराई, ठुलो कराई, मुनि भट्टी चलाएको छ। दिनमा कति लिटर यो तपाईँहरूले यो दुध पकाउनुहुन्छ?
जम्मा 60 छ, 70 छ जम्मा यो अनि यो।
ए 70 लिटर।
हजुर।
अनि यो यत्तिकै चलाएको चलाएकै गर्नुपर्छ?
अँ, चलाउनु पर्दा उम्लिएर सबै गइहाल्छ।
अनि यसमा केही मिसावट हुन्छ कि हुँदैन?
अह, केही मिसाउँदैन, दुध मात्रै हो।
हुँदैन है। ए यहाँ साउनी पेडा पसलको साउनी होइन, यो यसो यो हाम्रो दर्शकहरूले हेर्छन् के यो पेडा कसरी बनाउँछ, कहाँ बनाउँछ भन्छन् कि।
आ मेरो नलिनु यस्तो भन्नु। होइन, साउजीले चाहिँ लिनु पर्यो, साउनी नलिनु पर्यो।
यो साउले यसरी ठुलो कराईमा चाहिँ बसाउने रहेछ, तल भट्टी छ तल, अनि आगोको भट्टी माथि चलाएको चलाएकै। अब यसलाई चाहिँ अनि यो अब कतिसम्म पकाउनु पर्छ यो
धेरै बेर लाग्छ।
हो?
अँ, लाग्छ नि, दिनभरि नै लागिहाल्छ।
अनि यसमा अब रातो रातो हुन्छ, त्यो कसरी हुन्छ त्यो चाहिँ?
अँ, रातो हुन्छ, यो पुरै सुक्खा हुन्छ नि, अनि यो अलिअलि रातो हुन्छ।
ए यो भरे पकायो त्यत्तिकै उमालेपछि अनि आफै रातो हुन्छ।
कुराउने भन्नुहुन्छ नि, कुराउने त्यस्तै कुराउने हो, खुवा भन्छ।
ए ए लिटरको कसरी लिनुहुन्छ यो?
100 रुपियाँ लिटर।
70 लिटरलाई?
100 रुपियाँ दिन्छ लिटरको दुध।
ए भनेपछि
लोकल दुध आउँछ यताबाट।
ऊ चाहिँ पेडा चाहिँ कसरी किलोको?
900 केजी, 900।
9 केजीको 900?
अनि सुगर फ्री खुवा 1000 रुपियाँ।
ए अनि यो तपाईँले भनिदिनुहोस्, यो 70 लिटरको कति केजी जति आउँछ?
पुरा 40मा चाहिँ तपाईँको 8 जति आउँछ, 50, 60, 70 होइन, अनि 12 13 केजी जति, 12-13 केजी जति 70मा।
ए अँ ए ल ल। पुरानो बाबा बुढो बाजेको पेडा भण्डार, चौनफा 3 45 चोक। पहिले पूर्व पश्चिम महेन्द्र राजमार्गमा तल मध्य प्रदेश सप्तरी जिल्लाको बर्मजियामा यो पेडा भण्डार पाउँथ्यो। यहाँ बैद्यनाथ पेडा भण्डार, बुढो बाजेको पेडा भण्डार, पुरानो बुढो बाजेको असली बाबाको पेडा भण्डार भन्थ्यो। अहिले यता त्यहाँको बाटोको जति व्यापारी छन् अहिले यता आएको छन् है साथीहरू। यो भनेको चाहिँ सुनसरीको झुम्का कान्छी चोकबाट चतरा हुँदै कोशी पुल तरेर बेलाखा नगरपालिका, उदयपुरको बेलाखा नगरपालिका, रामपुर सेतीखोला हुँदै यो चाहिँ चौडण्डीगढी नगरपालिकाको ठ्याक्कै यहाँ हात्तीसार 45 चोक भन्ने ठाउँमा त्यो ठाउँ हो यो। यो ठाउँ आउँदा धेरै मान्छेहरू यहाँ चोक छ, यहाँ राउन्ड बोर्ड छ। यहाँबाट देब्रेपट्टि जाँदा यो फतेपुर हुँदै कञ्चनपुर, भारदा, राजविराज जान्छ भने यो बाटोबाट दायाँ साइड जाँदाखेरि यहाँ यो मदन भण्डारी हाइवे हो। अहिले यो बाटो परिचालनमा आएको छ। सम्पूर्ण यो पूर्व पश्चिम गाडीहरू यताबाट हिँड्छ। यो हाइस गाडी, काठमाडौँ जाने गाडीहरू यहाँबाट गाईघाट, बेलटार, गाईघाट, सिन्धुली हुँदै खुर्कोट हुँदै काठमाडौँ जाने बाटो यो जुन यहाँ गइरहेको बाटो जान्छ भने यो देब्रे साइडबाट जाँदा चाहिँ पुरानो राजमार्ग, महेन्द्र राजमार्ग भेट्ने उँधो हो। तपाईँहरू नभुल्नुहोला यहाँ आउँदा। यहाँ लोकेसनहरू छ। कति मान्छेहरू यहाँ यात्रुहरू यो ठाउँमा आएपछि भुल्छन्। यता काठमाडौँ सिन्धुली जाने यात्रुहरू यो देब्रे साइडको बाटो गएर यहाँ धेरै तल पुगेपछि हामीले अर्को बाटो देखाएर यता गाईघाट जाने बाटो देखाउँछौँ भने कोही उता जाने मान्छे पर गएका हुन्छन्। त्यसले गर्दा अहिले यो ठाउँ तपाईँ जो कोही आउँदा यहाँ विचार गर्नुहोला। यहाँ पेडा यसरी बनाइन्छ, घोलेको घोलेकै, उमालेको उमालेकै। यहाँ साउनीले पुरै बनाउँदै हुनुहुन्छ। यहाँ यो 45 चोकमा पुरानो बाबा बुढोको पेडा भण्डार भन्ने ठाउँमा तपाईँहरू आउनुहोला, राम्रो मिठो पाउँछ है त साथीहरू। यहाँ व्यापारीहरू भर्खर भर्खर यहाँ आएका छन्। यहाँ व्यापारी बोजूले पूजा गर्दै हुनुहुन्छ। यहाँ धमाधम होटल व्यवसायहरू आएर यहाँ आफ्नो ठाउँ बनाउँदैछन्, घडेरीहरू बनाउँदैछन्। यहाँ भयङ्कर गाडीको चाप बढी छ। अटोवालाहरू यात्रुको पर्खाइमा बसिरहेका छन्। यहाँ काठमाडौँ जाँदैछ यो गाडी। ऊ त्यो बोर्डमा लेखिएको छ हेटौडा 278 किलोमिटर, काठमाडौँ 302 किलोमिटर, विमान 132 किलोमिटर, कटारी 82 किलोमिटर। यो बाटो फतेपुर, कञ्चनपुर, रूपनगर, साबिक महेन्द्र राजमार्ग कोशी ब्यारेज जाने बाटो।